नेकपा आज मुलुकको राजनीतिक दलको मियो वा शासन सत्ताको सशक्त र निर्विकल्प शक्तिको रूपमा स्थापित हुन सकेको यथार्थलाई हामी सबैले गौरवको रूपमा लिनुपर्दछ। विगतमा टुटफुट र विभाजित कम्युनिस्ट आन्दोलनले भोगेका तीता परिणाम नेपाली नागरिकको स्थिर राजनीतिक शासकीय प्रणालीको तीव्र चाहना साथै लामो समयका प्रयासका बावजुद नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक विकास र रूपान्तरण नभइरहेको सन्दर्भमा तीव्र विकासको नेपाली जनताको चाहनालाई एकीकृत कम्युनिस्ट पार्टीको घोषणापत्रले मात्र साकार पार्न सक्दछ भन्ने पूर्ण विश्वासका साथ गत निर्वाचनमा करिब 2/3 मतदान नेकपालाई दिएर विजय बनाएका बनाउन लाग्नुपर्ने ऐतिहासिक जिम्मेवारीलाई भुलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व तहमा देखा परेको गम्भीर अन्तर्विरोधले एका तमाम कार्यकर्ता मर्माहत भएका छन् भने अर्कोतिर दुई ठुला कम्युनिस्ट पार्टीको एकता प्रक्रिया पूरा नहुँदै विग्रहतिर जाने सम्भावना बढेर गएको छ।
नमस्कार, नमस्कार। हलमा देखा समितिको हलमा यो यहाँ यो पार्टी पक्षमा के आज
सिङ्गो नेपाली समाजको गतिशील रूपान्तरण, मजबुत राष्ट्रिय एकता, सबल अर्थतन्त्रको निर्माण र वैज्ञानिक समाजवादी दिशाको यात्रामा अविचलित पाइलाहरू अगाडि बढाउने यति ठुलो जनताको समर्थन, हजारौं शहीदहरूको शहादत र लाखौं कार्यकर्ताको त्याग र समर्पणलाई हेक्का नराखी पार्टीका आगामी नीति, कार्यक्रम, सिद्धान्त, लक्ष्य, उद्देश्य, संगठनात्मक संरचना सम्बन्धी बहसभन्दा अन्य विषयहरूमा केन्द्रित भए शीर्ष नेतृत्व तहमा देखा परेको अन्तर्विरोध कुनै पनि अर्थमा ग्राह्य र उपयुक्त नभएकोले हामी कार्यकर्ताहरूको तहबाट साथ र सहयोग हुन सक्दैन।
भन न, देखा समितिको हलमा उसमा। आदि होइन, पानी
यति बेला पार्टी एकीकरणको प्रक्रियालाई पूर्णता दिई देशव्यापी सङ्गठन विस्तार गर्दै महाधिवेशनको तयारीमा लाग्नुपर्ने बेला हो भने अर्कोतिर कोभिड-19 ले स्वास्थ्य र अर्थतन्त्रमा पारेको गम्भीर नकारात्मक असरलाई न्यूनीकरण गर्ने कार्यक्रमलाई प्रमुख प्राथमिकता दिँदै कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारको प्रभावकारी प्रबन्ध मिलाउने र सबल राष्ट्रिय चरित्रको अर्थतन्त्र निर्माणको दिशामा अगाडि बढी संविधानले मार्गनिर्देशन गरे अनुसार समाजवादी अर्थतन्त्र निर्माणको गतिलाई अगाडि बढाउन आम निर्वाचनको बेलामा नागरिक समक्ष गरिएको नीति र कार्यक्रमका घोषणाहरूलाई एकताबद्ध भएर कार्यान्वयन गर्नुपर्ने ऐतिहासिक दायित्व पार्टी र सरकारसँग छ।
होइन, आज गर्ने निर्वाचनमा
पार्टीभित्र देखिएको सङ्कट समाधानको लागि नेतृत्व तहलाई जवाब दिन र पार्टी एकतालाई थप सुदृढ बनाउन जनताले निर्वाचन गरी पठाएका देशको सर्वोच्च प्रतिनिधि संस्थाको सदस्य भएको नाताले हामी कतै पनि विभक्त नभई एकताको पक्षमा उभिएका छौँ र हस्ताक्षर गरी प्रतिबद्धता व्यक्त गर्दछौँ। सुदृढ पार्टी एकताको निम्ति हाम्रो प्रतिबद्धता। यसभन्दा अगाडि विगतमा हाम्रो पार्टीभित्र रहेको विभिन्न विचार समूहमा उपल्लो नेतृत्व तहहरूसँगै विभक्त भए तापनि तत्काललाई एकताको महाधिवेशनसम्म पार्टीको विधान र एकताको भावनालाई समेट्ने गरी हामी सिङ्गो देश र जनताको हितलाई केन्द्रमा राखेर राजनीतिक स्थायित्वलाई अझ सुदृढ पार्न पार्टीलाई एकताबद्ध बनाउने सामूहिक पहल कदमीमा हामी प्रतिबद्ध छौँ। पार्टीमा हुने र देखिने सबै प्रकार र रूपका अन्तर्विरोधहरूलाई पार्टीको विचार सिद्धान्तले निर्देशित गरेको पद्धति र प्रणालीमा विधि प्रक्रियाद्वारा वस्तुवादी समाधानहरू खोज्न हामी प्रतिबद्ध छौँ। पार्टीको उपल्लो नेतृत्व तहमा देखिएको ध्वंसात्मक प्रकृतिका अन्तर्विरोधहरूलाई मूर्त वा अमूर्त ढङ्गले टेलिभिजन, अनलाइन, पत्रपत्रिका, सामाजिक सञ्जाल, सडक, चोकहरू आदि माध्यमबाट सार्वजनिक ढङ्गले पक्ष विपक्षमा अभिव्यक्त दिनेमा हामी सहभागी हुने छैनौँ र त्यस प्रकारका पार्टी एकता विरोधी क्रियाकलापलाई रोक्न र निस्तेज पार्न हामी सबै प्रतिबद्ध छौँ। यसमा हामी सङ्घीय संसदका माननीयहरू यहाँ हामीले नामलाई अल्फाबेटिकल्ली लेखेर यहाँ राखेका छौँ। माननीय अमनलाल मोदी, माननीय आशा कुमारी विक, माननीय इन्दु कुमारी शर्मा, माननीय कलिला खातुन, माननीय कल्याणी कुमारी खड्का, माननीय कृष्ण प्रसाद दाहाल, माननीय कृष्ण भक्त पोखरेल, माननीय केदार सिग्देल, माननीय गङ्गबहादुर तामाङ, माननीय गणेश कुमार पहाडी, माननीय गोपीबहादुर अछामी, माननीय डोमा देवकोटा, माननीय गौरी शङ्कर चौधरी, माननीय घनश्याम खतिवडा, माननीय चाँद तारा कुमारी, माननीय जय कुमार राई, माननीय जीवनराम श्रेष्ठ, माननीय झपट बहादुर रावल, माननीय तीर्था गौतम, माननीय थममाया थापा, दामोदर भण्डारी, माननीय दीपक प्रकाश भट्ट, माननीय धर्मशिला चापागाई, माननीय ध्रुव कुमार शाही, ओमकार छेत्री, माननीय नरबहादुर धामी, माननीय नवराज सिलवाल, माननीय नारद मुनि राणा, माननीय नारायण प्रसाद खतिवडा, माननीय पदम गिरी, माननीय पार्वती कुमारी विसङ्खे, माननीय पुष्पा कुमारी कर्णा कायस्थ, माननीय प्रेम आले, माननीय विजय सुब्बा, माननीय भवानी खापुङ, माननीय भूपेन्द्र थापा, माननीय भैरव बहादुर सिंह, माननीय मनुकुमारी केसी, माननीय मेघमणि चौधरी, माननीय यज्ञबहादुर बोगटी, माननीय यज्ञराज सुनवार, माननीय रविन्द्र राज शर्मा, माननीय राजबहादुर बुढा, माननीय राजेन्द्र कुमार राई, माननीय राजेन्द्र प्रसाद गौतम, माननीय रामकुमारी झाँक्री, माननीय रामचन्द्र राई, माननीय लक्ष्मी कुमारी चौधरी, माननीय लालप्रसाद सावा लिम्बू, माननीय बीना पोखरेल, माननीय बिशाल भट्टराई, माननीय शान्तिमाया तामाङ पाखरिन, माननीय श्याम कुमार श्रेष्ठ, माननीय समिना हुसेन, माननीय सरिता न्यौपाने, माननीय सुदन किराँती, माननीय सुरेश कुमार राई, माननीय हेम कुमार राई, सिंह थपुन्ना, माननीय बिसङ्खे, माननीय कृष्णलाल महर्जन। प्रत्यक्ष रूपमा सहभागी भएर हामीलाई यो अभियानमा हामी संयुक्त रूपमा सहभागी भएका नामहरू यहाँ उल्लेख गरिएको छ र थुप्रै माननीयज्यूहरू अहिले जिल्लामा अन्य कामहरूमा गएको हुनाले उहाँहरूको चाहिँ उपस्थित हुँदै जाँदाखेरि पत्रकार मित्रहरूले जति अपेक्षा गर्नु थियो त्यो सङ्ख्यामा नामहरू हुने कुरा पनि म यहाँ जानकारी गराउँदै जम्मा हामीसँग अहिले 61 जना माननीयहरू हामी र मैले फेरि पनि विलम्ब नगरिकन यो अभियानमा यो जो हाम्रो घोषणापत्र प्रतिबद्धता पत्र माथि प्रतिबद्धता जनाउनको निम्ति छोटो मन्तव्य राखिदिनुको निम्ति म माननीय बिशाल भट्टराईजीलाई अनुरोध गर्न चाहन्छु।
अक्षुण्ण राख्ने एउटा महत्त्वपूर्ण उद्देश्यका लागि आयोजना गरिएको यो पत्रकार सम्मेलनका अध्यक्ष एवं संसदको अर्थ समितिका सभापति माननीय कृष्ण प्रसाद दाहालज्यू, यस अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण सञ्चारकर्मी, यहाँहरू सबैलाई यो अभियानकै तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सबैलाई स्वागत पनि गर्न चाहन्छु। खास गरी भन्ने हो भने हाम्रो यो अभियानका मूलभूत उद्देश्यहरूको बारेमा हामीले हस्ताक्षर गर्ने पेपर यहाँ माननीयज्यूले पढेर पनि सुनाइसक्नु भएको छ। त्यसले धेरै कुराहरू प्रश्न गरिसकेको छ। म एक दुईवटा कुरा के प्रश्न गर्न चाहन्छु त्यो बाहेक पनि भनेदेखि हामीले इतिहासमा धेरैपल्ट ठुला ठुला आन्दोलनहरू गऱ्यौँ र त्यो आन्दोलनका उपलब्धिको रूपमा हामीले 72 सालमा संविधान जारी गऱ्यौँ र यो संविधान जारी गरिसकेपछि हामीले 62-63को जनआन्दोलन, त्यसभन्दा अगाडिका आन्दोलनहरू, जनयुद्ध, मधेस आन्दोलन र सबै खाले पेसागत सामुदायिक आन्दोलनका उपलब्धिहरूलाई हामीले संविधानमा संस्थागत गऱ्यौँ। संविधानको संस्थागत सँगसँगै मुलुकको स्थायित्वको पक्षमा आम जनताले चासो र सरोकार राख्नुभयो। स्थायित्व बेगर भन्ने आम जनताको अनुभूति।
आत्मसात गर्दै 74 सालको निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिनुभयो र स्थायित्वको अभिमत पनि व्यक्त गर्नुभयो। सधैँ अस्थिरता, सधैँ संक्रमण र सधैँभरि कुर्सीको गोल चक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि, कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गऱ्यौँ र आज पत्रकार सम्मेलन गर्दैछौँ। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धरना, त्यसपछि नेताहरूका निवासहरूमा धरनादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। हामीले यस बेला कोभिड-19 ले उत्पन्न गरेको एउटा ठुलो सङ्कटको सामना गरिरहेका छौँ। विश्वले नै सामना गरिरहेको यो सङ्कट नेपालमा पनि पछिल्ला दिनमा अलिक भयावह रूपमा प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। हिजो अस्ति हाम्रा बिरामीहरूको सङ्ख्या पनि कम थियो, सङ्क्रमितहरूको सङ्ख्या पनि लक्षण कम देखिन्थ्यो भने अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढोत्तरी भएको छ, लक्षण पनि त्यत्तिकै मात्रामा देखिएको छ, बिरामीहरूको सङ्ख्या बढ्दो छ र हाम्रो स्रोत साधन जति उपलब्ध छ त्यसले नधान्ने हो कि भन्ने अवस्था पनि उत्पन्न भइरहेको छ। यस्तो बेलामा सिङ्गो राष्ट्र एक ढिक्का भएर यो प्रकृतिले भनौँ वा अहिले हामीले सामना गरिरहेको जुन कोभिड-19 को समस्या छ त्यसको सामना गरेर मुलुकका जनताको जीवधनको सुरक्षा गर्नुपर्ने बेलामा हामीले यो झगडा गरेर एक किसिमले जुन गाई जात्रा देखाइरहेका छौँ यो आफैमा एउटा चाहिँ अनुचित छ भन्ने म आग्रह गर्न चाहन्छु। यस बेला मुलुकमा एकातिर बर्खाको कारणले बाढी पहिरो आइरहेको छ, थुप्रै जनधनको क्षति भइरहेको छ, त्यतातिर हामीले उद्धार र राहतमा पनि खट्नुपर्ने अवस्था छ भने कोभिड-19 ले उत्सर्जन गरेको बहुआयामिक जुन सङ्कट छ त्यो सङ्कटलाई हामीले समाधान गर्नु पनि छ। संख्यामा रोजगारी गुमाएर फर्केका नेपालीहरूलाई रोजगारी दिनुपर्ने अवस्था छ। आर्थिक रूपमा देश एउटा टाट पल्टिने अवस्थामा गुज्रिँदै गएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी नेताहरूको एक किसिमको सत्ताको झगडा, पदको झगडा वास्तवमा देख्दाखेरि त्यति सुहाउँदिलो विषय बनिरहेको छैन। यहाँ कुनै सैद्धान्तिक लडाइँ छैन, न यहाँ कि कुनै वैचारिक र कुनै त्यस्तो किसिमको एउटा दार्शनिक लडाइँ पनि होइन। यो एक किसिमको भन्दाखेरि प्रष्ट देखिने गरी चाहिँ पदको लडाइँ जस्तो देखिएको छ। यस्तो बेलामा हामीले जनताका बिचमा गरेका बाचाहरूको उल्लङ्घन गरेर हामी यस्तो गतिविधिमा लाग्यौँ भने हाम्रो जनमत मात्रै बिग्रिने कुरा होइन, हाम्रो यो प्रणालीमाथि प्रश्न उठ्न सक्छ। हामीले उपलब्धि गरेका गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र यस्ता जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूमाथि प्रश्न उठ्ने खतरा छ। त्यसो भएको हुनाले हामी यो फोरमबाट नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका सबै आग्रहहरूलाई अहिले मुलुकको बृहत्तर हितको अधीनस्थ राख्नुपर्छ। कसैका व्यक्तिगत चाहनाहरू, कसैका महत्वाकांक्षाहरू, कसैको पदप्रतिको हतारोहरू वास्तवमा त्यो मुलुकको अधीनस्थ हुनुपर्छ। त्यो कहिल्यै मुलुकको हित र जनताको हितभन्दा माथि हुन सक्दैनन्। त्यसो भएको हुनाले नेताहरूलाई ती आफ्ना आकांक्षाहरूलाई छोडेर बृहत्तर मुलुकको हितमा लाग्नका लागि हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूका प्रवृत्तिहरू अझ यसरी गइरहे, सधैँ अस्थिरता, सधैँ हामी कुर्सीको गोल चक्करमा फसिरह्यौँ भने राष्ट्रको हित सम्भव छैन। त्यसो भएको हुनाले उहाँहरूलाई हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ, उहाँ मुलुकको स्थायित्वमा अगाडि बढ्नुहुनेछ, समृद्धिमा अगाडि बढ्नुहुनेछ, यो आशा पनि गर्न चाहन्छौँ र हामीले आर्जन गरेका उपलब्धिहरूको संस्थागत गर्न सम्पूर्ण मिडियाहरूको तर्फबाट पनि हामी तपाईँहरू सबैलाई, हामी निर्वाचित जनप्रतिनिधिहरूलाई साथ र सहयोग गर्न पनि हामी आशा गर्न चाहन्छौँ र म यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रश्न सोधौँ न एक दुईटा।